दर्शकवृन्द, मलाई माफ गरिदिनु होला ड्याडी मम्मी, हजुरहरूको सपना पुरा गर्न सकिनँ भन्दै सुसाइड नोट लेखेर यो संसारबाट सधैँका लागि बिदा भएकी आकांक्षाको बुबा भन्नुहुन्छ, एउटा बुबाको नाताले तिम्रो लालन पालनमा कहाँनिर चुकेछु पत्तै भएन। 20-22 वर्ष लामो शिक्षण पेसामा शिक्षक भएको नाताले जीवन जिउने कला बाँच्न सिकाउन नसकेकोमा मलाई माफ गरिदेऊ। प्यारी छोरी, आज तिमीले लीला फेरेको छैटौँ दिन पुगेछ। मोबाइल स्विच अफ गरेको पनि धेरै भएको थियो। आज बल्ल खोल्न मन लाग्यो। मोबाइल खोलेर हेर्दा फेसबुकहरूमा सुरुमै तिम्रो त्यो दर्दनाक घटनालाई तोडमोड गरेर गलत समाचार बनाएको भिडियोहरू हेरेँ। एकछिन आफै अलमलमा परेँ, अचम्मित भएँ। पछि सोचेँ, सामाजिक सञ्जालको यो पनि त विशेषता होला, जसले जे पायो त्यही बोल्न पाउने, जसले जे पायो त्यही लेख्न पाउने। खैर, कसले के लेख्यो, के बोल्यो, किन भन्यो, त्यो विषयको कुरा भएन, किनकि पीडा मेरो हो, भावनाहरूको हो। अर्कोतिर फेसबुकभरि तिम्रो फोटो राखेर हार्दिक श्रद्धाञ्जली लेखेको देख्दा मन भक्कानिएर आयो। तसर्थ मैले श्रद्धाञ्जली लेख्न सकेको छैन। त्यो शब्द लेख्दा हातहरू अझै पनि काँपिरहेका छन्। सुनेको छु, शरीर मरेर गए पनि आत्मा मर्दैन। यदि यो साँच्चै हो भने मैले तिमीलाई नदेखे पनि नसुने पनि तिमीले हामीलाई अवश्य पनि देख्छौ होला, अवश्य पनि सुन्छौ, नभए पनि अनुभव गर्छौ। तिमीले लेखेको माथिको सुसाइड नोटमा लेखेको सुन्दर अक्षर, घटलाग्दा शब्द अनि भावपूर्ण वाक्य नै तिम्रा अन्तिम पाण्डुलिपि हुन्, जसलाई पढेर हरेक आमा बुवा मात्र नभएर जो कोहीको पनि आङ सिरिङ्ग हुन्छ होला। एउटा बुबाको नाताले तिम्रो लालन पालनमा कहाँनिर चुकेछु पत्तै भएन। 20-22 वर्ष लामो शिक्षण पेसामा शिक्षक भएको नाताले जीवन जिउने कला बाँच्न सिकाउन नसकेकोमा मलाई माफ गरिदेऊ। उता तिम्रो अन्तिम विदाईको तयारी चलिरहेको थियो, यता संसार विक्षिप्त थियो, रोइरहेको थियो, चिच्याइरहेको थियो, रुवाबासी कोलाहल थियो। दृश्य पनि धेरै भयानक र कारुणिक थियो कि बयान गर्न सक्दिनँ। उता तिमी यस्तो गहिरो तपस्यामा बसे जस्तो थियौ, मानौ अबको केही क्षणमा देवत्व प्राप्त हुँदैछ। त्यसपछि जब तिम्रो शरीर अग्निदेवको कोखमा सुम्पिन पर्यो अनि अग्निदेवले यसरी लपेट्यो, मानौ अग्निदेवको तिमी सबैभन्दा प्रिय पात्र हो।
हो।
अन्तिममा रहेको खरानी समेत गङ्गा जल लगाएर बगाउनु पर्यो अनि तिम्रो नाम निशाना सबै हरायो अनि संसार पनि शान्त भयो। तिमीले आफ्नो जीवनको अन्त्यका लागि यति धेरै चाँडो निर्णय गरिछौ, जन्म दिने बुवा आमालाई समेत सुईको सम्म दिइनौ। मलाई लाग्छ तिमीलाई लिने कालले पनि कुनै पत्तो पाएन होला। एकछिन त काल पनि अलमल्ल परेको थियो होला। तिमी नहुँदा यो संसार शून्य लागिरहेको छ। जसरी हजारबाट एउटा मात्र शून्य झिक्दा 100 हुन्छ, त्यसै गरी मेरो जीवनको मान हजारबाट घटेर 100मा झरेको अनुभव गर्दैछु। अन्त्यमा छोरी, आत्मा मर्दैन भन्ने सत्य हो भने जसरी तिमीले आफ्नो जीवन लीला समाप्त गर्यौ, त्यसरी नै अरू कसैले पनि जीवन समाप्त गर्न नपरोस् र कुनै पनि आमा बुवाले यस्तो पीडाको सागरमा डुब्न नपरोस्। तिम्रो आत्मा र भावनासँग मेरो यही प्रार्थना छ, तिमी चाहे स्वर्गमा होस् या नर्कमा होस् या पृथ्वीमा, जहाँ भए पनि यस्तो नकारात्मक सोच भएका नानी बाबुहरूको मन, मस्तिष्क र दिमागमा बसी तिनीहरूको सकारात्मक सोच विकासमा सहयोग गरिदिनका लागि हार्दिक अनुरोध समेत गर्दछु। अब उपरान्त कसैले पनि सुसाइड गर्न नपरोस् र बाँच्नेहरूले यस्तो भयङ्कर र कारुणिक दृश्य देख्न नपरोस्, पीडा भोग्न नपरोस् भन्दै एउटा विक्षिप्त बुवाको तर्फबाट तिम्रो आत्मासँग विनम्र अनुरोध गर्न चाहन्छु भनेर भनेका छन्।